दर्शक महानुभावहरू नमस्कार, तपाईहरुलाई हार्दिक स्वागत छ हाम्रो च्यानल त्रिशूली खबर ट्युबमा। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गरी जोडिनु भएको छैन भने कृपया सब्स्क्राइब गरी जोडिनुहोस् ताकि नयाँ अपडेटका साथ हामी तपाईंमाझ हरपल उपस्थित भइराख्नेछौँ। देशभरका विभिन्न महत्त्वपूर्ण समाचार अपडेट केही मिनटमै प्रस्तुत गर्दैछौँ, भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। बालेन कुलमान समूहलाई राजसभा पदाधिकारीमा समान हैसियत को को परे त? बालेन रवि रोक्न ओली देउबा मोर्चाबन्दी के गणित मिलाउन नजिकै छन् त काङ्ग्रेस एमाले, एमाले भनेकै ओली, ओली भनेकै झापा हो त? विशेष महाधिवेशन रोक्न पूर्णबहादुर खड्का र रमेश लेखक देउबा निवास छलफलमा जुटे। नेपाली राजनीतिमा 2025 इतिहासकै दुर्लभ घटना, मुलुक नयाँ मोडमा, 2026मा सुखमय रहोस्, देशले समृद्ध हासिल गरोस्, नयाँ वैकल्पिक शक्तिहरूले कसरी अगाडि बढाउलान् 2026लाई, यसबारेमा विशेष जानकारी। सुनसरीको लोकहली बजारमा गोली हानेर एकजनाको हत्या, स्थिति नियन्त्रणमा लिन प्रहरीले हान्यो अश्रु ग्यास। नेपाली राजनीतिमा 2025लाई फर्केर हेर्दा कसरी हेर्नुहुन्छ तपाईँले, यसबारेमा पनि जानकारी। निर्वाचन मार्फत जिम्मेवारी हस्तान्तरण गर्ने काङ्ग्रेस सरकार हस्तान्तरण गर्ने कार्यमा सरकार लागिसकेको गृहमन्त्री ओमप्रकाश अर्यालको भनाई। नयाँ पार्टीसँग कति आशा गर्ने र कति भरोसा गर्ने, यसबारेमा पनि विशेष अपडेट आजको समाचारमा। प्रधानमन्त्री कार्की र दुर्गा प्रसाई बीच भेटवार्ताको तयारी। अब हेर्नुहोस् पुरा समाचार। दर्शकबिन आउनुहोस् आजको पहिलो तथा विशेष महत्त्वपूर्ण खबरतर्फ लागौँ। नेपाली राजनीतिमा यतिखेर वैकल्पिक शक्तिहरू उदाएसँगै यतिखेर काङ्ग्रेस एमाले बीचको गठबन्धनको तयारी भइराखेको छ, जसले गर्दा यिनीहरूमा ठूलो त्रास रहेछ भन्ने बुझिएको छ। वैकल्पिक राजनीतिका तीन प्रभावशाली ध्रुव राष्ट्रिय स्वतन्त्र पार्टी राजसभा काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाह र कुलमान घिसिङ नेतृत्वको ज्यालो नेपाल पार्टीबीच एकतापछि देशको परम्परागत राजनीति तरङ्गित बनेको छ। नयाँ शक्तिहरूको यो ध्रुवीकरणले चुनौती थपेको महसुस गर्दै संसदका दुई ठूला दल नेपाली काङ्ग्रेस र नेकपा एमाले आसन्न निर्वाचनमा पुनः गठबन्धन गर्ने गृह कार्यमा जुटेका छन्। आगामी 11 माघमा हुने राष्ट्रिय सभा र 21 फागुनमा तय भएको प्रतिनिधि सभा निर्वाचनलाई लक्षित गर्दै काङ्ग्रेस सभापति शेरबहादुर देउवा र नेकपा एमाले अध्यक्ष केपी शर्मा ओलीबीच प्रारम्भिक संवाद सुरु भएको छ। 2081 असार 17मा भएको सातबुँदे सहमतिकै जगमा टेकेर अध्यक्ष ओलीले चुनावमा पनि सहकार्यको प्रस्ताव अगाडि सारेका छन्। यद्यपि काङ्ग्रेसभित्रको संस्थागत निर्णय र आन्तरिक समीकरणले गर्दा यो प्रस्तावले मूर्त रूप लिनेमा भने संशय कायमै छ। चुनावी तालमेलको प्रस्ताव नेकपा एमालेका लागि रणनीतिक बाध्यताका रूपमा हेरिएको छ। राष्ट्रिय सभामा हाल नेकपा एमालेका 10 सांसद रहेकोमा आगामी निर्वाचनमा गठबन्धन नभए नेकपा एमाले 2 सिटमा खुम्चिने जोखिम छ। 20 फागुनमा रिक्त हुने 19 सिटमध्ये 18 सिटमा निर्वाचन हुँदैछ। यही गणितीय प्रतिकूलतालाई चिर्न नेकपा एमाले काङ्ग्रेससँग अनौपचारिक प्रस्ताव राख्दै राष्ट्रिय सभामा 10 सिटको बार्गेनिङ गरेको स्रोतले दावी गरेको छ। नेकपा एमाले सहसचिव भानुभक्त ढकालले भने राजनीतिक प्रणालीमा सङ्कट देखिँदा ठूला दल एक ठाउँमा उभिनु स्वाभाविक भएको तर्क गर्छन्। उनी भन्छन्, संविधान र व्यवस्था जोगाउन प्रमुख दलहरूबीच सहकार्य आवश्यक छ, तर स्वस्थ प्रतिस्पर्धाको वातावरण बन्दा नेकपा एमाले एक्लै लड्न तयार छ। सभापति देउबा नेकपा एमालेको सहकार्यप्रति लचक देखिए पनि काङ्ग्रेसभित्रको ठूलो पंक्ति यसको विपक्षमा उभिएको छ। महामन्त्री गगन थापा र नेता शेखर कोइराला पक्षले निर्वाचन पूर्वको गठबन्धन पार्टीको हितमा नरहेको अडान दोहोऱ्याउँदै आएका छन्। गत महासमिति बैठक र केन्द्रीय समितिको निर्णयले पनि भविष्यमा हुने आवधिक निर्वाचनमा काङ्ग्रेस एक्लै लड्ने संकल्प गरेको थियो। महामन्त्री विश्वप्रकाश शर्मा भन्छन्, नागरिकले नरुचाएको र पटक पटक असफल भएका सिद्ध भइसकेको गठबन्धनको बाटोमा फेरि लाग्नु राजनीतिक अपरिपक्वता हुन्छ। नेता शेखर कोइरालाले पनि कार्यकर्ताको मनोभावना विपरीत हुने गरी गरिने गठबन्धन स्वीकार्य नहुने चेतावनी दिएका छन्। काङ्ग्रेस कार्यकर्ता आफ्नो चुनाव चिन्हमा भोट हाल्न नपाएर दिक्क छन्। सभापतिजीले मात्रै चाहेर गठबन्धन हुँदैन। तथापि संस्थापन पक्षका नेता एनपी साउद र प्रवक्ता प्रकाश शरण महत भने राष्ट्रिय सभाको हकमा तालमेल गरेर जान सक्ने तर प्रतिनिधि सभामा आवश्यकताको सिद्धान्त हेरेर निर्णय लिनुपर्ने मध्यमार्गी बाटो हेरेका छन्। नयाँ शक्तिहरूको उदयले पुराना दलहरू अत्तालिएको विश्लेषण राजनीतिक वृत्तमा हुन थालेको छ। प्राध्यापक कृष्ण खरेलका अनुसार रवि बालेन्द्र र कुलमान एक ठाउँमा आएपछि सिर्जना भएको मनोवैज्ञानिक दबावले काङ्ग्रेस र एमालेलाई नजिक ल्याइदिएको छ। पुराना दलहरूबीचको गठबन्धनले उनीहरूको कमजोर मानसिकता उजागर गरेको छ। विगतमा भएका यस्ता अप्राकृतिक गठबन्धनहरू मुलुकका लागि प्रत्युत्पादक सिद्ध भइसकेका छन्। फेरि दुई ठूला दल मिल्दा मतदातामा नकारात्मक सन्देश जान सक्छ। यसैबीच काङ्ग्रेस र नेकपा एमाले दुवैले नेकपा माओवादी अहिलेको नेपाली कम्युनिस्ट पार्टीसँग पनि समानान्तर संवाद जारी राखेका छन्। नेकपा संयोजक पुष्पकमल दाहाल प्रचण्डले संविधानको रक्षाका लागि सहकारी हुन सक्ने संकेत पनि गरेका छन्। नेकपा एमाले अध्यक्ष ओलीसँगको सहकार्यलाई प्राथमिकतामा नराखेको देखिन्छ। नेकपाका नेता वर्षमान पुनले भने 17 दलबीचको एकता र जेनजी आन्दोलनपछि आफ्नो पार्टी बलियो बन्दै गएकाले अहिले नै गठबन्धनबारे नसोचेको बताएका छन्। आगामी फागुन 21 गतेको निर्वाचनमा नेपाली कम्युनिस्ट पार्टीले बहुमत ल्याएर सरकार बनाउने दावी गर्दै आइरहेका छन्। के त्यो सम्भव होला? यो पनि एउटा चासोको विषय बनिराखेको छ। त्यसैगरी आउनुहोस् अब अर्को विशेष खबरतर्फ लागौँ। सन् 2025 नेपालका लागि राजनीतिक दृष्टिकोणले उल्लास र चुनौतीले भरिएको वर्ष रह्यो। राजनीतिक अस्थिरताका कारण देशमा ठूलो विध्वंस समेत भयो। तत्कालीन सत्ता साझेदार दलहरू एमाले र काङ्ग्रेस लगायतको अहमतापूर्व निर्णयले देशको राजनीतिमा उथलपुथल मचायो। जेनजी पुस्ताको विद्रोहले देशको नेतृत्व, राजनीतिक दलहरू, युवा शक्ति र सामाजिक आन्दोलनको स्वरूपलाई पूर्ण रूपमा फरक ढङ्गले परिभाषित समेत गरेको छ। यस वर्षको सुरुवातमै राजनीतिक दलहरूबीच गठबन्धन र विवादको परिस्थितिले देशभरि चर्चा पाउनुका साथै जनतामा विभिन्न प्रकारका आक्रोश र असन्तुष्टि समेत पैदा भयो, जसको फलस्वरूप जेनजी आन्दोलनको उत्पत्ति भयो, जसले पुराना नेतृत्व दलहरूलाई चुनौती समेत दिएको छ। सामाजिक आन्दोलनको दृष्टिले पनि 2025 वर्ष महत्त्वपूर्ण रह्यो। विभिन्न क्षेत्रीय आर्थिक र सामाजिक मुद्दाहरूमा नागरिकहरू सडकमा आए, जसले सरकार र राजनीतिक दलहरूलाई जवाबदेही बनाउन दबाव सिर्जना गर्यो। यो वर्षमा महिलाहरू र सामाजिक वर्गका प्रतिनिधिहरूले नेतृत्व र निर्णय प्रक्रियामा आफ्नो स्थान बलियो बनाउन कदम चाले। राजनीतिक उल्लासका पक्षहरूमा चुनावी प्रतिस्पर्धा, नयाँ राजनीतिक विचारधारा र सुधारमुखी एजेन्डाहरूलाई प्राथमिकता दियो भने चुनौतीहरूमा भ्रष्टाचार, नीति निर्माणमा ढिलाइ र राजनीतिक अस्थिरता प्रमुख बने। त्यसैगरी 2025ले नेपाललाई भविष्यका लागि सुदृढ लोकतान्त्रिक संरचना निर्माण गर्ने अवसर र चेतावनी दुवै प्रदान गरेको छ। बितेको एक वर्ष प्रारम्भमा केही सकारात्मक सन्देशहरू पनि पैदा भए पनि यो वर्षको मध्यतिर आइपुग्दा अस्थिरताले सिबा नाग्यो। यस वर्षको सुरुमै प्रधानमन्त्री केपी शर्मा ओली चौथो पटक प्रधानमन्त्री बनेका थिए। नेकपा एमाले र नेपाली काङ्ग्रेस गठबन्धनमा प्रधानमन्त्री बनेका ओलीले राष्ट्रवादी विचारधारालाई स्थापित गरे पनि निरङ्कुश रूपमा सत्ता चलाउँदा देशमा विध्वंस मचियो। गत चैत्र 15 गते राजतन्त्र पुनर्स्थापना र हिन्दू राष्ट्रको माग राख्दै तीनकुरीमा ठूलो प्रदर्शन भएको थियो। प्रदर्शनकारी सुरक्षाकर्मी बीच झडप भएको थियो, जसमा पत्रकार सुरेश रजकले आफ्नो ज्यान गुमाए। रविन्द्र मिश्र, धवल शमशेर राणा, दुर्गा प्रसाई लगायत नेता एवं अभियन्ताहरू पक्राउ परे। यसै वर्ष देशभरका शिक्षकहरू काठमाडौँमा जम्मा भएर विरोध आन्दोलन गरे। नेपाल शिक्षक महासंघ लगायतको अगुवाईमा भएको आन्दोलनले हप्तौंसम्म काठमाडौँका सडकहरू अस्तव्यस्त बने। सरकारले ल्याएको शिक्षा विधेयकमा असन्तुष्ट जनाउँदै शिक्षकहरूले रोजगार सुविधा र अधिकारका लागि व्यापक आन्दोलन सुरु गरेका थिए। काठमाडौँमा लामो समयसम्म प्रदर्शन, श्रेणी 12 परीक्षा स्थगन र शिक्षा मन्त्री विद्या भट्टराईको राजीनामा जस्ता घटनाक्रम घटे। केपी ओली नेतृत्वको सरकारले सामाजिक सञ्जाल प्रतिबन्ध लगाएको विषय अन्तत जेनजी पुस्ताको आन्दोलन निम्तायो, जसले इतिहासकै भीषण र विध्वंसात्मक आन्दोलन भयो, जसका कारण अर्बौंको क्षति, भौतिक क्षति भयो। फेसबुक, युट्युब, इन्स्टाग्राम लगायत 26वटा सामाजिक सञ्जाल बन्द गरेपछि युवा वर्गमा ठूलो आक्रोश उत्पन्न भयो। गत भाद्र 23 र 24 गतेको सो घटना 2025 को सबैभन्दा निर्णायक राजनीतिक मोड मानिन्छ। नेतृत्वहीन युवा विरोध आन्दोलन नेपालको विभिन्न सहरहरूमा फैलियो। भ्रष्टाचार तथा सामाजिक सञ्जाल प्रतिबन्धको विरोधमा आन्दोलन व्यापक हिंसात्मक बनेर संसद, प्रधानमन्त्री कार्यालय, सर्वोच्च अदालत, सरकारी कार्यालयहरूमा तोडफोड र आगजनी भयो। कम्तीमा 76 जना भन्दा बढीको ज्यान समेत गर्यो, हजारौं घाइते भए। त्यसकारणले पनि 2026 खासै सुखद देखिएन नेपाली राजनीतिमा। त्यसैगरी आउनुहोस् अब अर्को विशेष खबरतर्फ लागौँ। यतिखेर नेपाली राजनीतिमा वैकल्पिक शक्तिको धार बटुलेको राष्ट्रिय स्वतन्त्र पार्टी राजसपा यतिखेर फागुन 21 गतेको निर्वाचनमा बहुमत ल्याउने गरी अगाडि बढिरहेको छ, जसले आफै पनि बताइरहेको छ। आगामी निर्वाचनमा राष्ट्रिय स्वतन्त्र पार्टीले बहुमत ल्याउने दावी गर्दै पार्टी सभापति रवि लामिछानेले समानुपातिकतर्फको बन्द सूची सच्याइने बताएका छन्। पोखरामा आयोजित पत्रकार भेटघाटमा उनले हतारमा सूची बुझाउँदा केही कमजोरी भएको स्वीकार गरेका छन् भने विवादित नामहरू हटाउने स्पष्ट पारेका छन्। राष्ट्रिय स्वतन्त्र पार्टी राजसभाका सभापति रवि लामिछानेले आगामी चुनावमा आफ्नो पार्टीले बहुमत ल्याउने दावी गरेका छन्। पोखरामा पत्रकारसँग कुरा गर्दै उनले समानुपातीतर्फ निर्वाचन आयोगमा बुझाइएको बन्द सूचीमा देखिएको कमी कमजोरी सच्याइने बताएका छन्। लामिछानेले हतारमा बन्द सूची बुझाउँदा केही त्रुटि भएको स्वीकार गर्दै पार्टीले बोक्न नपर्ने एकजना व्यक्ति पनि सूचीमा नराखिने बताए। निर्वाचन आयोगमा सूची सच्याउन अझै 2 दिनको समय बाँकी रहेको उल्लेख गर्दै केही नामहरू हटाउने स्पष्ट पारेका छन्। राजसभाले बुझाएको समानुपातिक सूचीमा नेताका परिवारका सदस्य समावेश गरिएको भन्दै आलोचना भइराखेको छ।